बहादुर ब्याङ्कक गए, ढल्यो ढल्यो भने ब्याङ्कबाट आयो के भएको छ, केही पनि भएको छैन भने अब ढलेन ढलेन फेरि होइन।
अँ अँ हजुर। अँ
अब वास्तवमा मैले सुरुदेखि नै भोलिपल्टै भनेको यो सत्ता निर्माणमा, यो सरकार निर्माणमा पश्चिमाहरूको हात छ, विशेष गरी अमेरिकनहरूको बलमा बनेको सरकार हो यो।
हजुर। उम्, उम्,
त्यसो भएको हुनाले यो सरकार मोदीले भन्दैमा ढल्दैन।
उम्,
जान सकिने ठाउँमा पुगेपछि मिलेर केही गर्न सकिन्छ है भनेर उभिने कुरा। तर उनीहरूको बिचमा यति स्वार्थको द्वन्द्व छ नि, वास्तवमा यो राजावादी भन्ने राप्रपाहरू राजावादी होइनन् कि, यी चाहिँ राजाका नाम बेचेर भजाएर का भोट व्यापारी हुन् यिनीहरू।
उम्, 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 उम्। भजाएर। ए ए
कुरा हुन् राजाका नाममा अलिअलि जनताको समर्थन छ, अब त्यसको भोट चाहिँ कहाँ लिने भोट व्यापारीहरू हुन्।
अँ
वास्तवमा राप्रपा राजा ल्याउँछ भन्ने कुरा मलाई उसको एजेन्डा हो भन्ने नै लाग्दैन।
हजुर।
कस्तो राजा ल्याउने भन्ने कुरामा प्रश्नै छैनन् होइन।
उम्, उम्,
राजाको शासन खोज्या हो यिनले भने त्यो स्पष्ट भनेर आउनु पर्यो।
उम्। स्पष्ट भन्नु पर्यो। उम्।
होइन खोपा देउता राखे जस्तो राजा राख्न खोज्या हो भने मैले त के हुन्छ, त्यसले के गर्छ, आखिर शासन गर्न त यिनै दलहरू आउने होलान्।
के हुन्छ, के परिणाम के आउने हो? अँ
नेपालीहरूमा एउटा ढुङ्गा टिपेर लगेर अबिर लगाइदिए देउता हुन्छ, तपाईँहरूलाई राजै चाहियो भए एउटा ढुङ्गा लगेर कोठामा राख्नुहोस्, यही हो राजा भनेर पूजा गरे भइहाल्यो त।
उम्। आलङ्कारिक राजा भने त्यस्तै त्यस्तै हो होइन?
आलङ्कारिक राजा भने त त्यही पूजा गर्ने राजा हो भने गरे भइहाल्यो, किन यो चाहिँ नै दुःख गरिरहनुहुन्छ भन्छु म बेला बेलामा।
उम्, उम्,
त्यस कारण अब यो राजा लिएर आउने कुरा भनेको वास्तवमा भोटको व्यापारभन्दा अरू केही पनि होइन होइन।
उम्, अँ।
प्रचण्डको एमाले सरकार बन्दा नि विरोधै भयो, प्रचण्ड काङ्ग्रेसको सरकार बन्दा नि विरोधै भयो, अहिले ओली काङ्ग्रेस सरकार बन्दा नि विरोधै भयो।
र काङ्ग्रेसको भन्दा नि विद्रोही छ।
जनताले यिनीहरूको जुनसुकै सरकार बने पनि विरोध गर्छन्।
उम्,
अब त्यो विरोधको चाहिँ सामना गर्न यिनीहरूलाई कठिन भएको छ। र अहिले अब रविलाई चाहिँ नि राजनीतिक पूर्वाग्रह राखे भन्ने ठाउँ पनि उनीहरूकै कारणले अब सकियो।
उम्,
रविलाई जेल हालेको त अदालतले हो होइन, अब सरकारले हालेको त होइन।
हो। उम्, उम्, उम्,
रवि लामिछाने अब बाहिर आएर फर्किएर पनि अब उनको पक्षमा माहौल बन्ने सम्भावना छैन र त्यो रासोपा भन्ने पार्टी बढ्ता डिफेन्सिभ हुन्छ। राप्रपा गएको छैन, त्यो संसदमा के भनेर गएको छ, म यो संविधान मान्छु भनेर गएको छ।
उम्, उम्, उम्।
त्यो संविधानमा त राजतन्त्र छैन त, गणतन्त्र छ।
ए।